हामी यो निर्वाचन एउटा नियमित निर्वाचनको रूपमा नभएर नवयुवाहरूको आन्दोलन जेन जेड पुस्ताले गरेको आन्दोलनको एउटा परिणामस्वरूप यहाँ हामी उपस्थित भएका छौँ र हामीसँग थुप्रै मुद्दाहरू, हाम्रा सवालहरू यहाँ उपस्थित रहेको छ। संसार बदलिँदैछ, नेपाल बदलिँदैछ र नेपालीका चाहनाहरू पनि बदलिँदैछन्। नेपालीका बदलिँदा चाहनाहरूलाई सम्बोधन गर्नको लागि नयाँ नयाँ विषयवस्तुहरूको उठान पनि भएको छ र त्यसलाई समाधान गर्ने, त्यसलाई सम्बोधन गर्ने र त्यसलाई हाम्रा अगाडि खडा भएका चुनौतीहरूलाई अवसरको रूपमा परिणत गर्ने एउटा अवसर पनि यो निर्वाचनले हामीलाई प्रदान गरेको छ र हाम्रो पार्टी र म उम्मेदवारको रूपमा यहाँहरूको सामुन्ने हाम्रो अगाडि खडा भएको यो चुनौतीहरूलाई एउटा अवसरको रूपमा परिणत गरेर समृद्ध मुलुकको चाहना पुरा गर्ने एउटा अभियानको रूपमा मैले यसलाई अगाडि बढाएको छु। हाम्रो पार्टी केन्द्रले हिजो मात्रै प्रतिबद्धता पत्र, घोषणापत्र सार्वजनिक गरेको छ। 13,000 शब्द वरिपरिको घोषणापत्र मैले यहाँ वाचन गर्न सक्दिनँ र उहाँहरूको आशय पनि दलको घोषणापत्र पनि भन्दा पनि उम्मेदवारको प्रतिबद्धता के हो भनेर सुन्ने बढी हो भन्ने लाग्छ। त्यसैले म मेरा व्यक्तिगत उम्मेदवारको रूपमा यहाँ खडा हुँदाखेरि मैले गर्ने प्रतिबद्धताहरू र मेरा प्रतिबद्धता पत्रकामा समेट्न पर्ने विषयहरूको बारेमा केही बोल्न चाहन्छु। पहिलो कुरा त मैले मेरो प्रतिबद्धता पत्र लेख्दैछु, त्यसलाई समावेश गर्दैछु र त्यसलाई अहिलेको चाहिँ सन्दर्भमा असाध्यै सानो बनाउन प्रयत्न गर्दैछु। यहाँहरूले जति पनि सवालहरू उठाउनु भएको छ ती सवालहरूलाई मैले गम्भीरतापूर्वक सुनेको छु, त्यसलाई मैले मेरो घोषणापत्रमा, प्रतिबद्धता पत्रमा समेट्नेछु र त्यो प्रतिबद्धता यहाँहरूको चाहिँ सवालहरूलाई जनताको सवाल, राष्ट्रको सवाल र राष्ट्रको मुद्दामा मूल प्रवाहीकरण गर्नको लागि मैले भूमिका पुरा गर्नेछु। यहाँहरूको सामुन्ने म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीसँग फरक फरक समुदाय, उमेरहरूका फरक फरक सवालहरू छन्। महिलाहरूको आफ्नो सवाल छ, विभेदमा पारिएका समुदायहरूको आफ्नो सवाल छ, बहिष्करणमा परेका समुदायहरूको आफ्नो सवाल छ। हरेक सवाललाई हामीले राजनीतिलाई बुझ्दाखेरि एउटा सम्झौताको कलाको रूपमा, आर्ट अफ नेगोसिएसनको रूपमा पनि बुझ्छौँ। त्यसैले ती सबै मुद्दाहरूलाई राज्य अभिभावक हुनुपर्छ, राज्यले अभिभावकत्व वहन गर्नुपर्छ र हरेक नागरिकका अधिकारहरूलाई, संविधान प्रदत्त अधिकारहरूलाई ग्यारेन्टी गर्नुपर्छ भनेर हामीले त्यो मान्यता राख्दै आएका हौँ। अहिले राज्यले हाम्रो संविधानले जुन व्यवस्था गरेको छ त्यो अभिभावकत्व गुमाएको अवस्था छ। म यहाँहरूको बिचमा राज्यलाई एउटा अभिभावक पार्टी, संरक्षक शक्तिको रूपमा विकसित गर्नको लागि, शासक शक्तिको रूपमा भन्दा नि सेवक शक्तिको रूपमा विकसित गर्नको लागि मेरो प्रयत्न रहनेछ। प्रतिबद्धताका सवालहरूमा जुन एउटा उम्मेदवार यहाँ खडा हुँदाखेरि मुख्य गरी चार पाँचवटा कर्ताको रूपमा ऊ यहाँ सहभागी भएको हुन्छ। हामीलाई थाहा छ हाम्रा तीन तहका सरकारहरू छन्, तीन तहमै हाम्रा कानुनहरू बन्छन्। सङ्घीय संसदको काम, कर्तव्य र अधिकारको विषयमा संसद हाम्रो संविधानमा नै व्यवस्था गरिएको छ। कहिले कहिले हामी घर दैलोमा जाँदाखेरि पनि र यस्ता सार्वजनिक महत्त्वका विषयहरूमा छलफल गर्दाखेरि पनि सङ्घीय सांसदको काम, कर्तव्य र अधिकार के हो भन्ने विषय नबुझिकन तिनै तहका सरकारका काम, कर्तव्य र अधिकारलाई छ्यासमिस गर्दाखेरि हामी विषयवस्तुमा केन्द्रित हुन नसकेका अवस्थाहरू पनि छन् र कहीँ कहीँ हाम्रा बहसहरू त्यतातर्फ केन्द्रित पनि छन्। समय सकियो। यहाँहरूलाई म के विनम्रतापूर्वक अनुरोध गर्छु भनेदेखि बहिष्करणमा परेका समुदायहरू र विभेदीकरणमा परेका समुदायहरूको सबैको अधिकार र उहाँहरूको चाहिँ अपनत्व यो संविधानमा र कानुनमा व्यवस्था गर्नको लागि र यो मुलुकका सार्वभौम सत्ताको मालिक जनतालाई बनाउनको लागि सधैँ लड्नेछु। धन्यवाद।